भ्रष्टाचार नियन्त्रणमा कुनै काम गर्न नसकेको भनी आलोचनासहित अहिले राजीनामाको पनि माग खेपिरहेका अख्तियारका पदाधिकारीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारका समयमा पर्दाफाश भएको भ्रष्टाचार प्रकरणमा एकाएक मुद्दा दायर गर्न सक्रियता देखाएका छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारको ठाडो हस्तक्षेपमा पोखराको लिची बगान जग्गा घोटाला प्रकरणमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न आलटाल गर्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भने यो मुद्दा विशेष अदालतमा लगेको छ। गत असारमै सार्वजनिक भएको यो घुस प्रकरणमा मुछिएका 3 मन्त्रीहरूको सक्दो संरक्षण गरेको देखिएकामा अहिले भने अख्तियारले तदारुकता देखाएको हो। आयोगले आज एमाले नेता गुप्ता र नाउपा अध्यक्ष श्रेष्ठ सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 78 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। जग्गा हिनामिना गर्ने योजनामा भएको घुस डिल प्रकरणमा पूर्व मन्त्रीद्वय र बिचौलिया सहितका व्यक्तिको अडियो सार्वजनिक भएपछि यो प्रकरणमा मुद्दा अघि बढेको थियो। यही प्रकरणमा अर्का पूर्व मन्त्री एवं एमाले नेता बलराम अधिकारी विरुद्ध पूरक अनुसन्धान जारी रहेको बताइएको छ। जेनजी आन्दोलनका बलमा ओलीको सत्ता ढलेसँगै आन्दोलनकारीहरूले पदच्युत गर्न माग गरेपछि तिनै अख्तियारका पदाधिकारीहरूले अहिले भने निकै कमजोर बनाएर मन्त्रीहरू मुछिएको घुस प्रकरणमा मुद्दा अघि बढाउन खोजेको आरोप समेत लागेको छ। ओली सत्तामा हुँदा भने अख्तियारको रवैया नै फरक थियो। भ्रष्टाचारको अनुसन्धानमा त्यसमा पनि घुस खाएको कसुरमा अनुसन्धान गर्दा साक्षी घुस बुझाउने, दिने र अडियो रेकर्ड गर्ने व्यक्तिलाई संरक्षण गरेर भ्रष्टाचारमा संलग्नहरूलाई मुद्दा चलाउने गरिन्छ। तर अख्तियारले अनुसन्धान अघि बढाउन साथ पोखराको लिच्चीबारी प्रकरणमा तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई संरक्षण गरेर अडियो रेकर्ड गर्ने पोखराका सुजन लामालाई हैरानी र शास्ति दिएको थियो। अनुसन्धान अधिकृत तोकिएका एसएसपी वीरबहादुर बुढा सहितको टोलीले अनियमिततामा मुछिएका मन्त्रीहरूको कुनै पनि पाटो छानबिन गरेन, तर अडियो रेकर्ड गर्ने लामा र उनको नातेदारको सम्पत्तिमाथि अनुसन्धान थालेको थियो। केही नातेदारको त ब्याङ्क खाता रोका भएको थियो। तर अहिले परिस्थिति फेरिएपछि अख्तियार नेतृत्वले पनि रातारात रणनीति बदलेर मुद्दा चलाएको हो। गत असारमा कास्कीको पोखरा बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने प्रपञ्चमा तत्कालीन मन्त्रीहरू सहित कर्मचारी र बिचौलियाको अडियो सार्वजनिक भएको थियो। त्यसपछि अख्तियारले पूर्व मन्त्री सहित बिचौलियाको बयान लिएको थियो। घुसडिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। उक्त जग्गा विगतमा राणाहरूले बिर्ता पाएको जग्गा हो। विक्रम सम्वत 1979मा प्रसिद्ध जङ नूर प्रताप जङ राणाको पालामा रुद्र शमशेरले आफ्नो बिर्ता दुई छोरी लोक दिव्येश्वरी र दुर्गा देवीका नाममा गरिदिएका थिए। 2016मा बिर्ता उन्मूलन भयो। बिर्ता बापत प्राप्त जग्गा रैकरमा परिणत गर्नुपर्ने व्यवस्था भए पनि राणा परिवारले गरेको देखिँदैन।